Welcome to my new vlog. नमस्ते सबैजनालाई। हामी चाहिँ आज गोसाइकुण्ड जानु लागेको। के हो नि? हेलो,
काट्न काट इन्ट्रो दिन खतरा।
कस्तो
हेलो नमस्ते।
कहाँ जानलाई रोकेको?
हामीलाई चाहिँ अफिसको कामदेखि चाहिँ कुमार दाईको गाडीले बेत्राबीच अफिसनिर छोडिदिनु भएको छ।
कहाँ जानलाई होला?
त्यसपछि हामी यता धुन्चेको गाडी कुर्दैछौँ।
ओके छ त, दाइलाई पनि देखाएँ,
खै हाई गर्नु न, देखाइसी यसो गर्नु नि।
मेरो भाइलाई पनि देखाएँ। हेलो भन। अनि म चाहिँ कसरी देखिने? यसरी होला देखा।
देखिन्छ कि
हेलो, पानी ल्याइराखेको।
सबले बोक्ने
ल समाज। आमामामा, गर्मी कति साह्रो।
माथि त्यो रसुवाको भयो भने
ल हस्, धन्यवाद।
होइन,
होइन, हिटसिङ हाले के के भन्छ, स्प्रिङ केबल खोला।
यसो खाँदा हाँस्यो, अझै थोलो छैन, लाग्दो थोलो। ए यताबाट त राम्रै देखिनु हुँदो रहेछ त। साह्रै भोक लाग्यो दिदीलाई।
पेट घुम्यो कि मेरो
ग्यास्ट्रिक हो।
हाम्रो सर कहाँ जानुभयो त?
सन्जय सर,
माथि गएर किन एउटा चनेको त।
कहाँ जानुभयो उहाँ? चप्पल किन्न हो र?
यिनीहरू गाउँको गीतै यस्तै हो, गीतै यस्तै हो।
आमा ढाड दुख्यो क्या?
मलाई चाहिँ क्याब किन्न मन लाग्यो।
खतरा।
तन्किन्छ तन्किन्छ क्या होइन?
यहाँ त भुटेहरू मात्रै छ नि त।
ल यता बाहिर।
कतै म यहाँबाट खिच्छु। यस्तो हो नि त, यस्तो जुम हान्ने।
ल ल हानौँ न।
फोटो खिच सम्म खिच्छौ कस्तो त खिच होइन सबै हो गलत।
फोटै खिच्ने हो, लास्टै राम्रै देखिनु भयो होला। होइन भिडियो बनाएको,
ल भिडियो बनाउनु बनाउनु
भिडियो हाम्रो यसरी छ यहाँ अवस्था। ल जानु,
ल अवस्था गाडीमा चढ्नु लाग्यो।
अवस्था गाडीमा चढ्ने।
चढ्ने
अब कहाँ हो अरे बसाइ, कुन ठाउँ
बसाइ बसाइ चाहिँ थाहा छैन कता हो।
लाग्यो अब धुन्चेबाट।
ढोका लाग्यो नि त्यो
हो पलाउँछ नि।
अब छिपिसक्यो होला, मुना पलाइसक्यो।
छिप्पी होइन छिप्पी त अब पलाउनु सुरु छ।
हामी चाहिँ अब पैदल यात्रा सुरु भयो होइन भाइ हाम्रो?
खै त ऊ छ के अरे त्यो
के
रुमाल।
मसित छैन छाता ल्याएको र।
लौरी बिना बसे पुग्छ क्या दाइ,
लौरी बिना त तपाईँ अरू
सबैले।
ओ मेरो चाहिँ यहाँ ब्याग
ल ल टिटे पनि छ।
यहाँबाट यता तल अब पैदल यात्रा
अब केमा हाल्ने त? ल
ए होइन, जोस् अब हामी एक घन्टा हिँडेर बल्ल बस्ने।
ए होइन, 1-1.5 घन्टा होइन, हामी
होइन, 2 घन्टा जति हिँड्नु सर। अब होइन, होटल चाहियो नि त।
2 घन्टा हिँड्दा त हामी त देउराली पुग्छ।
भएको छ होइन गाइजहरू?
कति भन्ने हाम्रो पैदल म इङ्ग्लिसबाट भन्छु
तेरो पनि बनाएको छु इङ्ग्लिसबाट भन्ने।
त्यो नहाले है फेरि।
के अरे म्याडम, दिदीहरू ल केही बोल्नु त।
हजुर
हाम्रो यात्रा भर्खरै सुरु भयो, भर्खरै।
तपाईँ हिँड्दै भर्खर सुरु हुँदैछ
लुक एट here शान्ति दिदी लुकिङ आफ्नी
यात्रा, यस्तै हिँडेर जाँदैछौँ हामी।
दुईजनाको भिडियो बनाइदिएँ ल।
गाह्रो गाह्रो हुन्छ।
भोलि बाँडे भइहाल्यो त। भोलि जाँदाखेरि चाहिँ आफ्नो आफ्नो लगाएर जाने। सर बिस्तारै
घाउ पनि छ मेरो यहाँ।
केही हुन्न, घाउ भए फरक पर्दैन।
कस्तो नराम्रो आएको छ।
ल ल ल ल ट्याप।
अब यही हो त्रिशुली खोला हो।
त्रिशुली खोलाको मेन उद्गम स्थल कहाँ हो?
वर्षामा अलिक ठुलो आउँछ, अहिले यति हो।
अहिले थकै लाग्दो रहेछ। स्वागत छ हजुरहरूलाई।
पछि गर्नु
नखानु।
अमिलै हुँदो रहेछ यहाँ पनि।
अमिलो हुन्छ भने खैरबाट जाने कि
अमिलो हुन्छ।
कहाँ पुगेर बस्ने दौडाइहाल्यो।
खेन्दी
हामी चाहिँ मिनी गोसाइकुण्ड पुगिसक्यौँ।
मिनी गोसाइकुण्ड होइन यो? दर्शन गर बाबाको दर्शन। दर्शन गर्नु गोसाइकुण्ड, मिनी गोसाइकुण्ड। ल मिनी गोसाइकुण्ड आयौँ ल, दर्शन गर्नु भगवान्लाई। वाउ कस्तो राम्रो स्ट्याचु। के अरे लाङटाङ नेसनल पार्क
देउराली 2500।
2500 रहेछ है मिटर। बेलुका बेलुकाको एकदम पिसफुल इन्भाइरोमेन्ट, पिसफुल।
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ,
उहाँ चाहिँ मेरो क्यामेराम्यान भाइ हुनुहुन्छ।
उहाँ चाहिँ मेरो brother in law. You can see her river meditation. जस्तै अब हजुरहरूलाई डिप्रेस फिल भइरहेछ भनेपछि यो ट्रेकमा आएर हिँड्न सक्नुहुन्छ।
वाउ जुत्ता
हजुरहरूको माइन्ड अटोमेटिकली स्ट्रेसलेस हुनेछ।
अहिले थाक्नु
मेरो दिदी यहाँ कस्तो टक्क लाएर कोरियन जस्तो देखिरहेछ।
माइली बुढो मेरो बुढो
अनि
गलिगा क्या।
ए त्यही हो क्या, फोटो हाल्नु सकिने त्यही हो जस्तो
त्यही हो, झर्दाखेरि त्यहाँ छिर्नुपर्छ।
हामी पहिला त्यहाँ।
अब चाहिँ उकालो लाग्यो बाटो।
Hello hello.
दुईजना तलै बसिसक्नु, बिस्तारै आउनु ल, हामी चाहिँ गयौँ। हो दिदी रातै रातो भयो सबै
हिँड्नु हिँड्नु भोटे नि हिँड्नु अगाडि।
ऊ हुन्छ क्या, डिमोटिभेट हुन्छ नि त झन्, त्यही भएर बिस्तारै हिँड्नुपर्छ ल बुढो डार्लिङ।
त्यो मोटिभेट होइन,
तपाईँ नि हिँड्न सक्नुहुन्न नि त्यति साह्रो मोटाएर।
म हिँड्नु नि आइहाल्छ हिँड्नु।
अनि ल म जित्दिन्छु साँच्ची, भोलि कम्पिटिसन गरौँ।
बिस्तारै हिँड्नु पऱ्यो नि त, टिपेर भयो।
म चाहिँ मेरो नि पसिना यहाँ
भोलि पर्सिसम्म हिँड्न पर्ने छ। अनि अहिले
के त तपाईँहरू
बिचरा।
यस्तो बाबाले दौड्यो भने दौडिने मान्छेसँग आयो भए त ऊ त
ओ दिदी सु गर्ने भने होइन, पछाडि बस्नु नि त यहाँनिर।
कसले छोड्छ हामीलाई कुर्नु है।
बिचरा गाह्रो छ। म हजुरको लागि बसेको नि, नत्र म नि गइहाल्थेँ ऊ त्यहाँ।
हेलो गाइज, म चाहिँ डन हो है,
त चाहिँ ए फर्स्ट, अब त लास्टमा लाग्छु फर्स्ट।
यो ट्रेलको डन हो म।
यो ट्रेडको यो टोलीको होइन। आमामा, ए दिदीको साथी बस है। ओ दिदीको साथी बस्नेवाला छ भाइ।
छिटो छिटो दौडिनु दौडिनु। हजुरको ब्याग चाहिँ अब भाइले हेल्प गर्दैछ होइन। हजुर चाहिँ अब बिस्तारै आइछ है, मेरो पछि पछि लागेर मेरो भिडियो बनाउँदा आउँछ। आइहाल्यो अरू टोलीहरू तगडा तगडा बलिया बलिया मान्छेहरू। अब गाइस ट्याप अहिलेलाई यति नै। अब
रातिमा अब पुग्यो होइन फाइनल्ली। कहाँ अरे, कुन ठाउँ भन्नु त यो? सिन्धी। बिचरा दिदी
मेरो चाहिँ सास मात्र बाँकी छ।
हो, सास मात्रै बाँकी छ।
आयो
कुण्डमा गएपछि फेरि सास आइहाल्छ नि अन्त। अरू टोलीहरू गइहाले अगाडि, हामी तिनजना पछाडि।
अहिले
हामी दुईजना चाहिँ दिदीको लागि कुरेको। घोडा पनि छ है। ल यो घोडा लिनुपर्छ दिदीको लागि भोलि 7000 तिरेर है, हुन्छ। लागि चाहिँ इन पोइन्टमा पुग्यो होइन ब्रो?
पुग्न पुग्न लाग्यो अब 100 मिटर लेफ्ट छ।
अब होइन यही हो, अब थोरै छ बाँकी। पानी खानु पर्यो, तिर्खा लाग्यो।
हेर्न सक्नुहुन्छ
हेर्न सक्नुहुन्छ।
म बनाएको छु। फाइनली गाइजहरू हामी चाहिँ हाम्रो इन पोइन्टमा पुगिसक्यौँ।
हामी चाहिँ इन पोइन्टमा पुग्यौँ है आजको लागि।
You can see here हाम्रो बस्ने आज होटल हो यो चाहिँ होटल हो कि लज हो।
अरूलाई फलो गर्दै हिँड्ने, ऊ त फलो मी रहेछ।
म फलो गरेँ हो, म त दिदीको लागि बसेको।
बल्ल भएको ठाउँमा आइयो है।
साँच्ची ल, साँच्ची
हजुरलाई कस्तो लाग्यो आजको ट्रेक?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
आजसम्म चाहिँ ठिकठाक छ हेर्नु भाइ। अब भोलि चाहिँ
हजुरलाई कस्तो लाग्यो?
मलाई त केही पनि लागेन, म त सधैँभरि हिँड्ने मान्छे यहाँ होइन।
दामी।
हाम्रो लागि चाहिँ केही पनि हुँदैन, यस हाम्रो सिम्पल हो।
यो चाहिँ तेस्रो चोटि हो मेरो होइन।
नहिँडेको कुरा मैले
मलाई गोसाइकुण्ड पानी पसेको जस्तो भयो, हरेक सिजन प्रायः आएर हुन्छ।
दिदीको लागि सबभन्दा गाह्रो।
दाइ कहाँ जानुभयो? मौला कालिका पनि त टाढै छ नि भने त्यति त हामी सजिलै हिँडे जस्तो लाग्थ्यो त।
उहाँलाई
यो तराई हो, यो पहाड हो।
मौलाकालिका योभन्दा अलिक बढी छ,
तपाईँ हिँडेर जानु मलाई
अलिक बढी छ होइन दाइ?
यो भयो यहाँको भन्दा बढी छ।
अनि होइन सर, मौलाकाली तराई हो, यो पहाड हो क्या।
त्यही त नि, त्यहाँ पनि
पहाडमा हिँड्न तराईमा हिँड्न आकाश पाताल फरक हुन्छ।
कुर्सी पनि चिसो रहेछ फेरि, पानी रहेछ।
होइन, त्यहाँ पनि सजिलै हिँडेको थियौँ कि।
त्यहाँ सजिलै हिँडिन्छ, यहाँ अलिक गाह्रो होइन नि।
ए त्यो
अब अझ माथि गएपछि अझ रुखहरू पातलो हुँदै जान्छ, एयर कम हुन्छ क्या, हावै पुग्दैन।
त्यो बनाउने।
मलाई त भोलि त तपाईँहरूले छोडिदिन्छ होला अझै
Look at here.
ल भयो।
मर्नु लाग्यो।
उई।
एक महिना
बेहाल भयो।
कस्तो राम्रै देखिनु भएको रहेछ,
अझै
माथि फर्किनेहरू पनि छैनन् अहिले, अस्तिसम्म त थियो होला घिउ।
रातै रातो फेस। हाम्रो साउजू।
खाने हो अलिअलि त खानु पऱ्यो त।
काम काम भोलि बिहानै हिँड्नुपर्छ।
या लाइट या
हजुर
मासु छ अरे,
च्याङ्रा
ओहो च्याङ्रा हानेछु त अझ।
बफ त नखाने
अनि त्यसपछि चिकन छ अरे।
च्याङ्रा
गाडीको मान्छेलाई भेटाउन सकिन्थ्यो नि त नत्र।
डढाइ डढाइ
तपाईँलाई चाहिँ माने के मैले है,
रमिला हिँड्नु
आज 1 घन्टा हिँडेर हुन्छ भने,
सब भिज्यो।
होइन हुने बिराको चिन्नु पाइँदैन।
तर आज सुरुवात हो नि त, आज त हिँड्नै परेन सब।
पुग्छ बाबाले सरेर।
चिया आयो हाम्रो लागि।
अलि हामी अघि जुन ग्रुप त्यस्तै हिँडेको छ नि, त्यति हिँडाइराख्ने हो भने
के हो यो?
चिया लिएर चिया चिया।
चौरी फारम आइसक्यो हिमाली चन्दनबारी, अनि यहाँ अनि अर्को घिउ खाने त
या
वाओ चिया चिया।
एक्स्ट्रा चप्पल छ।
गना हो यो?
यही हो रे, त्यस्तै यही हो।
मैले चप्पल ल्या भनेको।
होइन मिठो हुन्छ।
नुहाउने हो क्या चौरीको, यस्तै हो।
वाओ
खानु न, दामी हुन्छ नि।
मलाई त पानी खानु मन लाग्छ पहिला।
पानी जगभरि पानी छ त यहाँ त मिनरल होइन नि, यहाँ त अब त मूल पानी घट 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 चिसो ठाउँ।
स्प्रिङ वाटर प्योर, एकदमै राम्रो मिनरल।
खै त जगै देखिनँ यहाँ।
टेबलभरि जग छ त।
भ्लगर बिस्तारै बनिन्छ ब्रो। खाना कुरिरहेको ब्रो। खै त च्याङ्राको मासुवाला आएन।
अलि त सम्झे अलि यतापट्टि बस्नु।
मान्छेले तातो भइसकेको थियो, चिसोमा बस्नु भन्छ है।
च्याङ्राको मासु आउँदैछ भाइ। यता होइन उता। कस्तो देखिन्छ म?
शीतल हेर्दैछ भन्ने कुरा हाल्नु
स्टार्ट गरौँ, स्टार्ट।
स्टार्ट ल चस।
त्यो च्याङ्रा मासुहरू तपाईँहरू कोही पनि जुठो नहालिहाल्नु है, चम्चाले हाल्दै खाँदै गर्नु।
किन?
चाम्रो छ रह्यो भने तपाईँलाई सक्दैन
लाउनु न लाउनु।
वाओ, च्याङ्राको मासु आयो।
फेरि। यीको दाँत भएको बाघ चाहिन्छ फेरि त्यसलाई। चम्चाले चट्टै हाल्दै खाँदै गर्नु झोलहरू। मासु चाहिँ यसो विचार गर्नु, चाम्रो भयो भने विचार गरेर
ल खाऊ ब्रो। सुरु भयो गाइज,
च्याङ्राको मासु यो चाहिँ अब खाना पकाउँदैछु।
खानु ल।
टन्नै खानु है, भोलि इनर्जी आउँछ। भात लियो क्या दिने।
खाएँ ल।
भात खाइया, दाल भात तरकारी पापड अचार
मासु चाहिँ उता छ मेरो,
मासु चाहिँ यो सेयर गरेर खान्छौँ हामीले
धेरै खान सक्दिनँ त्यही भएर।
मासु।
हामी चाहिँ यहाँ सुत्ने रुममा आएको, यही हो हाम्रो सुत्ने बेड कोठा होइन। ठिक छ, बाटो लाग्न लाग्यो। के भन्छ यहाँ उज्यालो नि हुन थालेछ। कति बज्यो? 4-5, 5 बज्न लाग्यो बिहानको मौसम। ओ भाइ उठ उठ के उठ जाने लाग्न रेडी हुँदैछौँ गाइजहरू। यहाँ चाहिँ कपालबाटै प्रोग्राम भइरहेछ, चिया सिया खाइहाल्यौँ होइन।
चप्पलहरू पनि बोक्नु पर्दैन होला नि होइन? आउँदाखेरि लाउनु पर्ने भोलि भोग्नु
होटलमा इफ्तार गर्ने कार्यक्रम भइरहेछ। दिदीको चाहिँ फोटो खिच्नु पर्यो, म चाहिँ यता छु। अब चाहिँ रेडी छ यहाँ हाम्रो लट्ठी।
हो चाहिन्छ, अब सकिन्छ भने लानु।
अ भाइ कति बिजी भयो।
भात खाएर मस्त एक घन्टा
हेलो गाइज,
आज हाम्रो डे टूको यात्रा चाहिँ खेतीबाट स्टार्ट भएको छ।
आज दिनभरि होला, फेरि भोलि कति बजेसम्म होला?
आज दिनभरि गएर गोसाइकुण्डको तल बस्ने होला गाइज, अनि भोलि चाहिँ जाने।
दिदीको टिकटक आयो है,
ल
सुरु भयो है, सुरु भयो।
उहाँले टिकटक बनाइराख्नु भएको छ। ल अब हो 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 भएछ मेरो दिदी खतरा।
आयो, म पनि आएँ।
ल
ए हावा चल्यो सर र पो हो।
म्याडम त फिलिली हो, फिलिली हो त्यो त।
ल ओके छ त, ल हामी आयौँ। ल गाइज,
ल हाम्रो आजको जर्नी चाहिँ
ब्रोइलर हेरिरहेको।
पहिला कुखुरा अलिअलि पेलिँदै गर्नु रे हजुर अगाडि अगाडि।
सुरु भएको छ गाइजहरू। आजको हाम्रो उकालो यही नै हो, यस्तो उकालो चढ्नुपर्छ गोसाइकुण्ड जाँदाखेरि। तर यो चाहिँ भ्यू चाहिँ राम्रो भएको कारणले खतरा। उ त्यहाँ खोला छ।
के हो अहिले?
उहाँ चाहिँ आजको डन खतरा हुनुहुँदो रहेछ हिँड्नलाई चाहिँ, चस्मा सस्मा भिडेर टक्क उहाँ
ल
उहाँ त झन् उहाँ दिदी त झन्
चाहिँ खतरा हुनुहुँदो रहेछ।
आज यात्रा सुरु भयो हाम्रो,
कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो।
रमाइलो लागिरहेछ।
अगाडि लागेपछि चाहिँ आत्तै लाग्ने रहेछ।
जान्दिनँ त अगाडि हजुर नजान्नु।
हाम्रो त
थाहा नै छैन जता पुग्यो त्यतै हामीहरू चाहिँ।
हामीले भेटिरहेछौँ अलिअलि, उहाँहरूबाट इन्सपायर भइरहेछौँ होइन। अलि हिँड्न मोटिभेट भइरहेको, हामी नि सक्छौँ इजिली भन्ने टाइपको फिल भइरहेछ।
फाइनली हामी चाहिँ देउराली पुगिसक्यौँ। कस्तो लागिरहेछ हजुरलाई अहिलेसम्मको ट्रेक?
एउराली आजसम्म चाहिँ एकदम ठिक छु।
हो
अब उकालो कस्तो हुन्छ?
ल
ल्याङटाङ हिमालय त्यही रहेछ।
घोडा देख्न सक्नुहुन्छ हजुरले, तर स्टाइलिस छ यो घोडा।
कस्तो राम्रो रहेछ हाम्रो घोडा, तर हाम्रो चाहिँ होइन, कसको घोडा चाहिँ हो यो।
ला म त सेल्फी हाने भनेर भिडियो बनाएर। Oh, look at here.
ल अहिलेसम्मको हजुरहरूको एक्सपिरियन्स कस्तो रह्यो?
बवाल एकदम झकास छ अहिलेसम्म चाहिँ।
एकदमै ठिक छ, अहिलेसम्म चाहिँ ठिक छ।
अहिलेसम्म हिँड्दैछ। एकदम रमाइलो,
लुटी मरेहरू
थकाइ पनि लाग्यो रे।
हजुरलाई कस्तो भइरह अहिले चाहिँ?
एकदम रमाइलो
एकदम रमाइलो।
The last man,
भइरहेछ।
सबभन्दा लास्टमा हिँड्न पाएको छु म, पछि लागेर एकदम
the last man.
रुन चाहिँ सकेको छैन,
रमाइलो।
लास्ट त म भइरहेको त।
रुन चाहिँ सकेको छैन।
तपाईँ त प्रोटेक्टको लागि हो नि त।
प्रोटेक्सनको लागि,
ल
खुसी
मलाई
प्रोटेक्टको लागि जान्छ।
लागिरहेको छ इन्द्र सरले मलाई पछि पछि।
हिजो म लागेँ, अब पालै पालो।
पालै पालो।
हामीले चाहिँ सनराइज पनि देखिसक्यौँ। अब यो ठाउँबाट चाहिँ हल्का
अलिकति ट्याप्छ ट्याप्छ।
तेर्सो तेर्सो छ, पछाडि आइराख्नु भएको छ म्यामहरू।
कोइला टोली पछाडि आइराख्नु भएको छ, लोकल चाहिँ यता।
यहाँ चाहिँ हाम्रो उहाँ चाहिँ टुरिस्ट फ्रान्सबाट आएको।
ओ फेरि अर्को डाँडो, कुन डाँडा आइपुग्यो हामी? हिम्सा है, हिम्सा धिम्सा धिम्सा आइपुग्यो है गाइज।
धिम्सा आइपुग्यौँ है गाइज।
ल कस्तो राम्रो भ्यू देखिरहेछ, हजुरहरूले भर्चुअली हेर्न सक्नुहुन्छ।
भोलि बिहान नुहाएर आएर
ल केही भनिदिनु न त, कस्तो लागिरहेछ?
रमाइलो, उही कला रमाइलो लागिरहेछ एकदम।
अँ
टायर्ड भइया होइन, चाहिँ एक्साइटेड भएर होला खासै के भन्छ,
अँ
थकाइ लागेन।
अँ
थकाइ त लागिरहेछ तर नलागे जस्तो चाहिँ फिल गर्नु परिरहेछ।
हो,
म्याडम आज हजुरको पालो गर्ने। This is के अरे चन्दनबारी।
हामी चाहिँ चन्दनबारी पुग्यौँ। अब गाइजहरू चन्दने लाइक कस्तो राम्रो आइरह।
चन्दनको रुख पाइन्छ यहाँ। हामी धनी हुने भयौँ एउटा रुख चाहिँ लगेर जानु।
यहाँ चाहिँ cheese factory, cheese production centre,
यहाँ चिज हुँदो रहेछ।
सरकारी कार्यालय हो नि सर, बिबिसीको।
ए दुग्ध विकास संस्थान रहेछ नि त।
cheese production centre 2026मा इस्टाब्लिस रहेछ।
हो, भोलि फर्किने आएर चिज लैजानु पर्छ।
ल कस्तो राम्रो देखिरहेछ।
ओके, हामी पनि चिज लगेर जानु।
ल केही भन्नु हजुरहरूको के लागिरहेछ अहिलेसम्मको?
अब अलिअलि भोक भोक लागिरह।
भोक भोक इनर्जी पुगिरहेको छैन, इनर्जी लस भइरहेछ अलिअलि।
त्यही भनेकै त्यही हो क्या।
चक्लेट खाने क्या? चक्लेट चक्लेट किन दिए त चक्लेट?
अनि हो पानी
आज चढ्नेहरूले खाने क्या, चढाइ चढ्दाखेरि भोलि झर्दाखेरि केही पनि चाहिँदैन।
यहाँ चाहिँ
झर्दाखेरि त जति तल आयो त्यति गर्मी गर्मी रिल्याक्स फिल हुँदैन।
होटल एनपी लज कस्तो राम्रो रहेछ यो ठाउँ चाहिँ।
मुस पाइन्छ होइन,
वाउ
त्यही त हो।
घोडा कस्तो राम्रो राम्रो ठाउँ रहेछ। अब चाहिँ हामी पुग्न लाग्छौँ।
तर कस्तो पिसफुल एरिया।
कस्तो फिस।
ए बहिनीलाई सबको अपना माना तूने मगर मेरे को पराई सम्झा तूने। वाउ, अब बिस्तारै गए नि हुन्छ, रमाइलो गर्दै टाइममै पुगिन्छ हामी वासस्थानमा। आजै चाहिँ कुण्ड पुगिन्न, पुगेर नि खासै काम छैन अरे। वेदर यस्तो अलि डार्क डार्क हुन्छ अरे, सो भोलि जाने। ओके,
ल जुमै गर्दछु।
यसै गरेर यो केटी फटाहरू
ब्रेकअप होला है फेरि गर्लफ्रेन्डसँग।
एउटा छोरी पनि छ।
Look at your beautiful view.
होइन होइन, उसले गफ दिइरहनु भएको त्यसको म
होइन भने पट्याउनु भन्छु
होइन के ब्रेकअप गराइदिन्छु भनेको के?
हामी चाहिँ फाइनली लौरी बिना पुगिसक्यौँ।
लौरी विनायक भनेर लेखेर छ, त्यहाँ लौरी बिना मात्रै उच्चारण गर्छन्।
ओके, कति छ रहेछ यहाँ?
3900 समथिङ होला,
लौरी विनायक
ओके, डेस्टिनेसन
339 मिटर हाइट।
हाम्रो आजको
टुडे।
त्यो हेरौँ न, कम्पासमा हेरौँ थाहा भइहाल्छ।
डे टूको डेस्टिनेसन यहीँसम्म थियो गाइजहरू। स्टे ट्युन विथ अस।
ल ल ल, अलि अलि पुस पुस पुस
हामी हजुरहरूलाई चाहिँ रसुवा लगेर जानेछ।
पुस।
सरी, गोसाइकुण्ड।
ओके,
ल कस्तो देखाएको गाई त? यो चाहिँ लाङटाङ हिमाल हो। You can see here Langtang हिमालको चुच्ची हो। एन्ड then यो माथि टपको उ माथि दुईवटा झन्डा भएको चाहिँ त्यसमा चाहिँ गोसाइकुण्ड छ। हामी चाहिँ त्यता जान लागेको हो। देख्दा चाहिँ नजिक छ, but due to lack of oxygen it's hard to go there. You can see here morning view of the Gosaikunda trail and the above of cloud. Look at here. Hello guys. Good morning from Gosaikunda. You can see here so beautiful view. Look at the view. Look there, Langtang Himal. This is Langtang Himal. You can see here and here, and then look there. I have a Gosaikunda flag. That's a Gosaikunda हो गाइस, हामी चाहिँ त्यहाँ जान लागेको।
गुम्बा डाँडामा पुग्यो होइन गाइज? दिदी फलो मी। दिदीलाई गाह्रो भइरहेछ आज।
गणेश मन्दिर आइपुग्यो।
गणेश होइन नि, गुम्बा गुम्बा
गणेशको मन्दिर छ नि।
गणेश पनि छ। ओ my God, लु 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 देखेँ गणेश। कस्तो एकदमै हिँड्न चाहिँ गाह्रो भइरहेछ, तर यहाँ पुगेपछि चाहिँ सिरी सिरी बतास चलिरहेछ। लाङटाङ यहाँ चाहिँ गणेश मन्दिर रहेछ है, होइन गौतम बुद्ध हो। हो
चिसो रहेछ यार, बस्नै मन।
यता नु
यो चाहिँ सरस्वती कुण्ड हो। You can see here. यो माथिको चाहिँ भैरव कुण्ड हो, अनि उ त्यो माथि चाहिँ गोसाइकुण्ड हो। गोसाइकुण्ड जाने बाटो यो चाहिँ
त्यो चाहिँ भैरवकुण्ड ठुलो रहेछ नि है, ऊभन्दा सूर्यकुण्डभन्दा। सूर्य रे के अरे सरस्वती।
यो भैरव कुण्ड हो। अनि के अरे पिपुल बिलिभ that फर्किँदाखेरि चाहिँ हामी गोसाइकुण्डबाट दर्शन गरिसकेपछि रिटर्न हुँदाखेरि चाहिँ यसमा चाहिँ नहेरेर फर्किनुपर्छ र इफ त्यहाँ हेऱ्यो भनेपछि मान्छेको
के हुन्छ
केही हुन्छ भन्ने,
नराम्रो मान्यता रहेछ।
नराम्रो हुन्छ भन्ने बिलिभ रहेछ, मान्यता रहेछ। त्यही भएर चाहिँ नहेर्नु होला गाइज। If हजुरहरू पनि यता आउनुभयो भनेपछि चाहिँ
भैरवकुण्ड चाहिँ हेर्नु भएन।
यो भैरव कुण्ड चाहिँ हेर्नु भएन आउँदाखेरि।
तर देख्दा पनि त्यस्तो राम्रो देखाएको छैन। अब अहिले घाम लागेपछि निलो देख्छ होला, अहिले कालो नै देखाएको छ।
अहिले ठुलो
त्यही भएर
घाम लाग्यो उस्तो होला।
गोसाइकुण्ड जाने हाम्रो दिदी शान्ति दिदी, कस्तो भइरहेछ हजुरलाई अहिलेसम्मको?
अहिले त ठुली हो। ओह्रालो झरेपछि खै ओह्रालो मात्र तेर्सो बाटो भएपछि
गुड। अनि त्यसपछि चाहिँ यो चाहिँ म हो।
खतरा देखेको रहेछ।
वाउ,
हामी चाहिँ लास्ट डेस्टिनेसनमा आयो होइन साथीहरू। आजको गोसाइकुण्ड हेर्नुहोस्, यही हो ताल चाहिँ पुरै देखा त यो पुरै। अनि त्यसपछि यो चाहिँ यसको हाइट चाहिँ समुद्री सतहदेखि 4380 मिटर रहेको छ होइन। अनि हाम्रो साथीहरू चाहिँ पछाडि नै छन्। उहाँहरू आउनुभयो भने चाहिँ हामी अब स्नान गर्न गइन्छ, एन्ड then पूजासुजा गरिन्छ, अनि त्यसपछि फेरि ओह्रालो बाटो लागिन्छ घरतिर। त्यही हो, हजुरहरू पनि आउनु होला के अरे। खासै बाटो चाहिँ सोचे जति चाहिँ डिफिकल्ट छैन, सजिलै छ भन्नुपर्छ।
यति यही साइडमा गरे हुन्छ के, तल त गहिरो छ है, गहिरो।
त्यहीँ धेरै तल नजा है, त्यहीँ मात्रै। ल भयो भयो, त्यहाँभन्दा उता नजा, त्यहीँ बस, हातले पानी हाल, बस न बस।
Look at here this guys, हाम्रो फर्किने टाइममा। ए गाइज, म चाहिँ चप्पल लाएर ओह्रालो।
भाइलाई फकाउ, 1000 रुपियाँ दियो भाइलाई।
जा।
ओके, हाम्रो गोसाइकुण्ड यात्राको भ्लग सकियो, यतिमै टुङ्ग्याउँछु। हामी घर फर्किँदैछौँ है। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने पक्कै नभुल्नु होला है त।
खतरा देखाएको छ तर। ल।
Tata, bye bye.